ल्याउनुहोस्, अहिले ठाउँने हो। ल्याउनुहोस्, दोहोऱ्याएर ल्याउनुहोस्, ल्याउनुहोस्।
भएरै बोले होइन होइन, राम्रै हो दाइ, योभन्दा राम्रो तरिकाले कसरी गर्ने हो? म यति नै हो राम्रो।
घरहरू पनि यहाँ देखिरहेका छन्। कतिपय घरहरू पनि पर्छन् होला जुन नक्साङ्कन बिना सरकारी जग्गामा अवैध रूपमा बनाइएका छन्। ती भवनहरू, ती ठुला ठुला संरचनाहरू पनि महानगरले भत्काउने हो यो भने।
यो अक्सिडेन्टल पब्लिक स्कुलले यो सार्वजनिक जग्गा मिचेर संरचनाहरू बनाएको, पर्खालहरू लगाएको चाहिँ त्यो चाहिँ हामीले महानगरपालिकाले के कति चाहिँ उसले मिचेको छ भन्ने विषयमा चाहिँ नापजाँच गरेर छुट्याइएको र अहिले पनि पुनः फेरि हामीले अमिन मार्फत चाहिँ छुट्यायौँ र उहाँले जुन अहिले भत्काएको भाग छ, अगाडिपट्टिको यतापट्टिको भाग र पछाडिपट्टिको भाग त्यो डिमार्केसन गरेर त्यो उहाँहरूले अतिक्रमण गरेर पर्खाल लगाएको, संरचना बनाएको भागहरू चाहिँ हामीले भत्काएको।
यो दुवैतिर चाहिँ अतिक्रमणै रहेछ।
अतिक्रमण हो, त्यो सार्वजनिक जग्गा हो। यो सुरुवात गरेका छौँ यो ठाउँमा र हाम्रो नाप जाँचको काम चलिरहेछ। नाप जाँचको काम अन्त्य भइसकेपछि त्यो डिमार्केसन गरेर हामी सबै भत्काउँछौँ।
लकडाउनको बेलामा अस्थायी टहरा बनाउनु दिँदा भटाउने नाइकीहरू हो, तर उहाँहरूले जिमखाना बनाउँदै हुनुहुन्छ त्यहाँ।
नाममा छ भने भत्किन्छ, कुरा क्लियर गर्नु।
सुन्नु, सुन्नु, म एउटा कुरा भन्छु।
त्यो प्राविधिकसँग म भेरिफाई गर्छु, प्राविधिकले जे भन्नुहुन्छ यदि नेपाल सरकारको नाममा हाल्छ भने भत्किन्छ, कुरा क्लियर गर्छु।
हजुर,
यदि छैन भने भन्नुहोस्, भत्किन्न। व्यक्तिको नाममा छ भने हामी भत्काउँदैनौँ, तर नेपाल सरकारको नाममा अहिले लाल पूर्जा छ भने भत्किन्छ।
व्यक्तिको नाममा छ।
त्यति हो कुरा। हाम्रो प्राविधिकलाई खोज्नु पर्छ।
होइन, सुन्नु।